पर्छ भनेर एउटा संयम भएर चाहिँ आउनुहुन्न क्या उहाँहरू के। संयम भएर आउनुहोस् न, हामी छौँ त श्रमदाता गर्नुको लागि। तपाईँ त्यहाँको तपाईँ चाहिँ एउटा अगुवाई गर्नुहोस्, यसरी यहाँ विकास गर्नुपर्छ, लोक श्रम गरौँ भनेर। हामी तपाईँ चाहिँ डेली श्रम गर्नुलाई तपाईँ चाहिँ मलाई खुसी लाग्छ कि एकदमै के, किनभने हाम्रो श्रमदाताहरू चाहिँ यति मनका धनीहरू छन् कि तपाईँ चाहिँ श्रमले चाहिँ विकास हुन्छ, देश विकास हुन्छ होइन, नगर विकास हुन्छ भनेपछि तपाईँ चाहिँ होइन। फेरि अब एक त हाम्रो महाश्रम गुरुको नि कमान्ड एन्ड कन्ट्रोल चल्ने तरिका साह्रै राम्रो छ कि। अलिकति श्रमदाताहरू थाके जस्तो अथवा मोडअप जस्तो भइदियो भनेदेखि तपाईँ चाहिँ म्युजिक लगाइदिनु हुने, डान्स एकैछिन डान्स हुने बित्तिकै फेरि अर्कै मोड भइहाल्छ कि।
हो, डान्स फेरि फुर्ती होइन, फुर्ती आयो।
अनि फेरि त्यो डान्स गरिसकेपछि फेरि तपाईँ चाहिँ ढुङ्गा बोक्नुहुन्छ। कतिजनाले के अरे उहाँले चाहिँ के गर्नुहुँदैछ, उहाँलाई केही बितेको छैन भन्ने खालको एउटा केही कुराहरू लाउनु भएको थियो, उहाँलाई विरोध गरिराख्नु भएको थियो। तर हर्क साम्पाङजी आउनुभन्दा पहिलाको कुरो हो नि त त्यो त। तर त्योभन्दा पहिला चाहिँ किन त उहाँहरूले त्यो कुरोहरू निकाल्नु भएन? तर त्यो जुन ड्रेनबाट नानी बगायो नि त्यो रोड त तपाईँ
ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो श्रमदान यो क्याबिन जाली लाउने काम भइरहेको छ। किनभने हाम्रो आम धराने जनताहरू जुन देशलाई माया गर्ने देशप्रेमी श्रमदाताज्यूहरू यहाँ आएर श्रम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूको यो श्रमले चाहिँ धरान विकास हुन्छ, देश विकास हुन्छ भने हामी किन नआउने भन्ने तरिकाले आइरहनु भएको छ। र हाम्रो चेकिरातीजी पनि आज आएर यहाँ श्रम गरिरहनु भएको छ। र पक्कै पनि उहाँ पनि होइन आफ्नो बिजी व्यस्तताको कारणले गर्दाखेरि लामो समय पछाडि श्रमदानमा आउनु भएको छ। र उहाँले पनि धेरै श्रमदान अभियानमा जोडिनु भएको छ। र आज चाहिँ यहाँ आएर ढुङ्गा बोक्ने काम भइरहेको छ। र मेयर हर्क साम्पाङ नहुँदा पनि यतिको श्रमदान एकजुट भएर श्रमदातालाई निरन्तरले काम गरिरहनु भएको छ, देखिरहनु भएको छ। उहाँहरूको योगदान, उहाँहरूको सहयोग देशको लागि रहनेछ। 72 वर्षको आमा पनि आएर श्रमदानको रूपमा खटिरहनु भएको छ, एकछिन आराम गरिरहनु भएको छ, थकाइ मारिरहनु भएको छ, बसिरहनु भएको छ। यसरी ढुङ्गा बोकेर चाहिँ होइन मैलै भएर धुलै मैलो भएर काम गरिरहनु भएको छ। आमा आमा ओहो, ढुङ्गा बोक्नु पर्यो, काम गर्नु पर्यो होइन।
खालि मैला भइहाल्छ यो ढुङ्गा टाँसेर गरौँ ढुङ्गा बोक्नु।
ओहो आमा सन्चै हुनुहुन्छ?
सन्चै छु त नानी।
सन्चै नभए पनि होइन देशको विकासका लागि केही संरचनाहरू खोलाले लान्छ भनेर चिन्ताले तपाईँहरू आइरहनु भएको छ होइन।
हजुर, खोलाले हेर्नु न कति गरेछ। हजुर,
ओहो, र कति बजीदेखि आउनुभएको यहाँ आमा?
यहाँ भात खाएर 1 बजेदेखिको पर बस्दा बस्दा गरी 1 बजे भात खाएर हिँडिरहेको 12 बजे।
ओहो, 1 बजीदेखि। ए हजुर हजुर। अब कहिलेसम्म रहन्छ यो तपाईँहरूको यो श्रमदान?
अब यो ढुङ्गा यहाँ यो ग्याबिङ लाएर यता माथि पनि अब यो माथि नै जहाँ जहाँ बगाउँछ त्यहाँ त्यहाँ ग्याबिङ लाएर चाहिँ यसो रोकथाम त गर्दै गर्नुपर्ने। त्यही भएर ढुङ्गा लाउन आएको, पानी आउन आँटिहाल्यो फेरि।
फेरि पानी आउन आँट्यो होइन।
हजुर,
कस्तो देख्नुभयो आमा तपाईँ यो खोला वारी चाहिँ आजै आउनुभयो कि योभन्दा अगाडि पनि आउनु भएको थियो होइन?
ए यो त्यो पार्यो गिटी कुट्ने, हामी यहाँ गिटी कति महिना कुट्यो यो ट्याङ्की।
जस अहिले यो खोला आइसके पछाडि चाहिँ फर्स्ट टाइम आउनुभएको हो कि कसो भने?
हजुर, यो खोला आइसकेपछि त आजै हो आएको,
ए हजुर हजुर। यो खोलामा होइन यहाँ बोट बिरुवाहरू थिए सबै खोला बलुवाले पुरेछ होइन।
पुर्यो त्यो त्यता आउँदा सुकाएछ अब।
ओहो, के गर्नु, प्रकृति प्रकोपलाई रोक्न सकिन्न होइन।
हजुर, प्रकृति अब त्यस्तै हुन्छ। अब जहाँसुकै अब गाडी पल्टिया छ, काहीँ खोलाले लगेको छ, खोला नाला बाढी घर बगाएको छ। अब त्यो प्रकृतिलाई के गर्नु, कसले रोक्नु सक्दैन त्यो प्रकृति।
ओहो, र त्यो अब अलिकति संरक्षण गर्नको लागि तपाईँहरूले ग्याबिन जाली भर्दै हुनुहुन्छ।
हजुर हजुर, अलिअलि यसो यो भदौरे झऱ्यो भने त पानीको बल गयो, तर पनि अलिअलि भदौरे झरी पर्छ। अनि यो पानीको अब यो यति गरेपछि अलिअलि समस्या हुन्छ कि भनेर त्यो ट्याङ्की लग्यो भने त अनि त्यहाँ करोडौँ रुपियाँको ट्याङ्की,
ओहो, हो नि, चिन्ता हुन्छ होइन।
अनि
र यतिको उमेरमा पनि तपाईँ आइरहनु भएको छ भनेपछि तपाईँलाई धरानको यो श्रम जसरी हाम्रो श्रमदाता सहयोगदाताहरूले बनाइदिनु भएको श्रमदाताहरूको परिश्रमको माया लागेर चाहिँ तपाईँहरू यहाँ श्रम गर्न आउनुभयो फेरि।
करोडौँ रुपियाँको पानी। हजुर, मायाले के गर्नु र, अब यहाँ यस्तो राम्रो ट्याङ्की बनाइरहेको छ, बाढीभित्र पैसा दुःख गरेको पैसा अब देश विदेशले पैसा दियो त भनेको छ त, अनि त उहाँहरूले नि त्यतिकै फलेर टिपेर ल्याएको होइन, दुःख गरेर पैसा पठाउनु भएको छ, श्रम गर्नुभएको छ। अनि माया लागेर रातभरि निद्रा लाग्दैन म त पानी आयो भने के गर्नु अरू अब होइन।
ओहो,
अब खुट्टा तान्नेले त तान्दैछ, तर पनि म चाहिँ माया लागेर रातभरि निद्रा लाग्दैन पानी पऱ्यो भने यो कहाँ बगायो होला, के टुटीफुटी हुन्छ होला, के को गरिसक्यो भनेर उता त्यो रोज गार्डनपट्टि फेरि लग्यो होला भनेर पिर लागेर आमामामा
हो र हजुर चिन्ता होइन। ओहो आमा दिदीबहिनीहरू आज तपाईँ अगुवा पनि हुनुहुन्छ। आज तपाईँको दिदीबहिनीहरू कतिजना आउनु भएको छ श्रम अभियानमा?
धेरै आएको छ भन्दाखेरि नि छ होला 10-12 जना त।
ए भ्याउने जति चाहिँ आइरहनु भएको छ।
भ्याउने जति चाहिँ आएको छ, कोही तल टिकटमा छ नि त।
ए टिकटमा पनि खारिज भइरहेछ होइन,
मैले चाहिँ जम्मा 50वटा टिकट दिएको थियो मलाई, यिनीहरूको यत्रो थितिनीहरूलाई कसलाई दिँदैन, 50वटा टिकट दिएको थियो मलाई। अनि त्यो 50वटा घरमा म गएर ल है दुनियाँ पारुवाको लागि तपाईँहरूले गरिदिनु पर्यो भन्छ। मनको सहयोगी दाताहरूले टक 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 टिकट काट्यो, 50वटा टिकट न 50वटा घरमा गएर चाहिँ अनि टिकट टक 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 दिइसकेपछि अनि तिनै दिनमा मैले सकेर अनि हिजो पैसा बुझाएँ।
सकेर बुझाएर आज फेरि फेरि हुनुभयो।
आज त्यति पैसा नबुझाउन्जेलसम्म चाहिँ आमामामा अब त्यति पैसा अब के गर्नु कसो गर्नु, अब एउटा टिकट बिक्री भएन भने यति बिक्री गर्नु पायो भने यसो कहीँ सहयोग त हुन्थ्यो होला, किन फर्काएर त्यो ठाउँमा लानु फेरि त्यो टिकट भनेर टक्क टिकट चाहिँ तिनै दिनमा बेचिसकेँ।
हजुर हजुर हो
अनि ठक्क पैसा हिजो बुझाएँ, अस्ति नै बेचिसकेको टिकट त हिजो पैसा बुझाएर आएर अनि आज फेरि श्रमदानमा यहाँ अब यहाँ नआउनु नपाएर हिजो फेरि गएको चिन्ता।
श्रमदान आउनुभयो होइन। ए चिन्ता भयो।
अनि उता बस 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 भन्छ केटीहरूले, पैसा फेरि अर्धकटी लगिन छ, पैसा मात्रै बुझाएर आएँ।
हजुर ए
फेरि अर्धकटी लिएर आज आउनु भन्थ्यो, आज चाहिँ अब जे भने हो आउँदिनँ म, त्यहाँ त अब बस्नु मात्रै हो, दुई तिनजनाले काम हुन्छ त्यहाँ, यहाँ भनेको मान्छे चाहिएको छ, यहाँ भने एउटा ढुङ्गा बोक्दा पनि त कस्तो हुन्छ यहाँनिर।
हजुर मान्छे चाहिएको छ, श्रम चाहिएको छ होइन। ओहो हो नि, दिनभरि घाम तातो घाममा हाम्रो सम्पूर्ण दाताहरू खटिरहनु, श्रमदाताहरू खटिरहनु भएको छ होइन।
अनि त्यस्तो सहयोग। हजुर हजुर हजुर
तपाईँ जो एकजना मान्छे थपिँदा पनि धेरै सहज हुन्छ होइन।
हजुर, एक दुईवटा ढुङ्गा यसो बोक्थेँ नि त म नि भनेर लोभले आएको, के गर्नु।
हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
ए छैन।
उहाँ हाम्रो 72 वर्षको आमा हुनुहुन्छ, उहाँ आएर चाहिँ यहाँ श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँलाई पनि देशको चिन्ता छ र उहाँले पनि श्रम गरेर चाहिँ देश विकास हुन्छ भने म किन नगर्ने भन्नेको तरिकाले चाहिँ उहाँले काम गरिरहनु भएको छ। यसै गरेर खोजी खोजी दिँदैछु।
यो के को भिडियो गर्ने? यो त चप्पल लगाए जुत्ता नलगाए यसरी भिडियो बनाउनु पर्छ है। हस् हस्, हामी बेचिदिइहाल्ने हामी।
ठुलो
ठुल्ठुलो।
बाहुबली
यो यता दिनु त मलाई।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ हुनुहुन्छ हामीसँग ज्ञानु चामलिङ, एकदमै समाजसेवी हुनुहुन्छ, सक्रिय अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्न गइरहेको छौँ। र आजको हाम्रो दाईको यो बस्ने पोज चाहिँ ठ्याक्कै होइन, बुद्ध बस्छ नि पुरा अडेस लगाएर त्यस्तो चाहिँ देखिरहेको छ होइन। र आज दाई निकै हँसिलो खुसिलो हुनुहुन्छ, एकदम जोस र जागरको साथ आइरहनु भएको छ। किन यति धेरै खुसी हुनुभयो भन्ने कुरा विषयमा कुराकानी गर्छौँ। दाई नमस्कार,
नमस्कार मेरो बहिनी।
आज धेरै ह्याप्पी हुनुहुन्छ किन दाई?
हजुर, म ज्ञानु चामलिङ, धरान 11। मेरो अब पुरै जे होस् अलिअलि विगतका केही जानकारी पनि दिनु पर्ला। म 16 वर्ष 17 वर्षमा इन्डियन आर्मी लागेर 17 वर्षै नोकरी गरेर 34 वर्षमा म तपाईँ जाने पेन्सन आएर 8 महिना घरमा बसेर फेरि दुबई गएर 5.5 वर्ष दुबईमा युएस नेभी बेसमा बसेर अनि त्यसपछि आएपछि 4 वर्ष 2 वर्षपछि होला मैले भन्नु त हुन त म छुट्टी पछि नै राम्रो प्रतिनिधिहरू चाहिँ खोजिरहेको थिएँ है, कसले राम्रो काम गर्नुहुन्छ होला होइन। अब तपाईँ जाने 46 44 वर्षदेखिको तपाईँ 44 सालदेखिको 46 साल अब तपाईँ धेरै अब देशमा चेन्जहरू हुँदै थियो, तर पनि हामी चाहिँ एउटा अरूको अन्डर कमान्डमा आर्मीभित्र बसेकोले गर्दाखेरि केही कुराहरू थाहा नहुन्थ्यो। र पनि फेरि छुट्टीमा आउँदाखेरि चाहिँ चासोको विषयहरू राखिरहेको थिएँ। अनि अब कसले चाहिँ राम्रो काम गर्नुहुन्छ होला, राम्रो काम गर्ने मान्छे आयो हुन्थ्यो। किनकि मेरो बुवा, मेरो काकाहरू अथवा मेरो दाजुभाइहरूले देशमा गाउँमा होइन धेरै नुन बोक्नुहुन्थ्यो। अनि जब भदौमा पनि तपाईँ जाने बजार दिक्तेल बजारको चाहिँ भारी बोक्नुहुन्थ्यो, त्यतिखेर तपाईँ जाने 12 रुपियाँ केजीले बोक्नुहुन्थ्यो होइन। त्यस्तोहरू नहोस्, राम्रो प्रतिनिधिहरू आएर चाहिँ, राम्रो नेता आएर चाहिँ देश विकास गर्नुभयो भनेदेखि हामीले सिक दुःख पाउँदैन थियौँ होला, हामी पनि अर्काको गुलामी हुँदैन थियौँ होला भन्ने मैले कल्पना गरिरहेको थिएँ, सोचिरहेको थिएँ होइन। तसर्थ जिन्दगी व्यतीत गर्दै जिन्दगी बित्दै बित्दै आयो। आउँदाखेरि तपाईँ चाहिँ अब धरानको बासिन्दार भयो। धरानको बासिन्दार हुँदा पनि धेरै प्रतिनिधिहरूलाई चाहिँ अब तपाईँ जाने पार गरियो, तर कोही पनि तपाईँ जाने राम्रो काम गर्ने चाहिँ आउनुभएको थिएन। यतिखेर तपाईँ जाने हाम्रो जुन भनौँ न नगर पिता अथवा म चाहिँ के अरे महाश्रम गुरु भन्ने गर्छु उहाँलाई, उहाँ आउनुभएको देखि तपाईँ जाने जब उहाँले तपाईँ जाने एउटा श्रम जन्माउनु भयो, पकुवादेखि सुरु गरियो र अहिले श्रम गर्दै गर्दै आउँदाखेरि खुसी लाग्छ। त्यो भएर पनि आज म धेरै खुसी छु, किनकि एकदमै खुसी छु, किनकि यो विनाशकारी वर्षाले तपाईँ चाहिँ बाढीले यो हेर्नु न, अब यो पछाडि मेरो ब्याकग्राउन्ड देखिरहेको हुन्छ, पहिला पानी यता बग्थ्यो, अहिले यता बग्ने बनाइदिएको थियो।
धेरै खुसी हुनुहुन्छ
यहाँ तपाईँ चाहिँ हामीले वृक्षारोपण गरेको थियौँ मेरो राइट साइडमा, ठुल्ठुलो बिरुवा भइसकेको थियो सबै। अस्ति तपाईँ चाहिँ विनाशकारी तपाईँ चाहिँ बाढीले चाहिँ टाकटुकै लगिदियो। लाने बित्तिकै तपाईँ चाहिँ यहाँ तल तपाईँको एसडिएस रक गार्डनभित्रको एउटा चिल्ड्रेन पार्कलाई पनि तपाईँ चाहिँ अलिकति क्षति पुऱ्यायो। त्यो क्षति पुऱ्याउँदाखेरि चाहिँ धेरै साथीहरू खुसी पनि भए। खुसी हुने साथीहरूलाई बधाई छ, तपाईँहरू खुसी हुँदै गर्नु होला, किनकि मैले भनिराखेको छु, किनभने अब मलाई खाने बाघले तँलाई पनि खान्छ, तँलाई खाँदा चाहिँ मलाई खाँदा चाहिँ अलिक मासु हड्डी चाहिँ छोड्थ्यो, तर तँलाई खाँदा चाहिँ हड्डी पनि लाग्दैन भनेर मैले भनिरहेको छु कतिलाई होइन। र तपाईँ चाहिँ त्यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई तपाईँको अलिकति क्षति पुऱ्याउँदाखेरि सबैजना त होइन, एक दुईजना खुसी भएको साथीहरू थियो, तर हामीले आजसम्म जस्ताको तस्तै बनाइसक्यौँ, 10 दिन भयो जस्ताको तस्तै तपाईँ चाहिँ तल बनाइसकेर पनि तपाईँ चाहिँ यहाँ माथि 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 पनि तपाईँ चाहिँ मुन्ना नर्सरीमा पनि तपाईँ चाहिँ हामीले ग्याबिङ जाली हालियो होइन, त्यहाँदेखि अलिकति माथितिर पनि हालियो र हिजोदेखि फेरि यहाँ पनि लगाइयो। यहाँ पनि लाउँदाखेरि यति धेरै श्रमदाताहरू आएका छन् कि तपाईँ चाहिँ हाम्रो महाश्रम गुरुले भनौँ न नगर पिताले चाहिँ हामीलाई एउटा राम्रो काम सिकाउनु भएको छ। उहाँले तपाईँले राम्रो काम गर्नुपर्छ भन्नुभएको छ।
र अहिले तपाईँलाई जिम्मा दिएर काठमाडौँ जानु भएको
हजुर, हामीलाई जिम्मा त अब व्यक्तिगत जिम्मा त कसैलाई पनि दिनुभएको छैन, तर हामी एकदमै सक्षम भएर उहाँले हजुर एउटा वे देखाउनु भएको छ, राम्रो पाटो देखाउनु भएको छ।
देश र हो।
त्यो पाटोमा चाहिँ किनभने हामीलाई आमा बाउले दिनुभएको संस्कारलाई चाहिँ हामीले नानीहरूले भनौँ न छोराछोरीले जसरी फलो गर्दै जान्छौँ नि, त्यसरी नै हाम्रो नगर पिता पनि हाम्रो एउटा नगरको चाहिँ बाउ हुनुहुन्छ, उहाँले हामीले दिनुभएको संस्कार चाहिँ हामी कहिले पनि भुल्दैनौँ। यसरी नै राम्रो काम गर्दै जान्छौँ। उहाँको भनौँ न उपस्थितिमा पनि हामीले राम्रो काम गरिरहेको छौँ र यति धेरै श्रमदाताहरू हामी जुटेको छौँ होइन, खुसी लाग्छ कि त्यो भएर पनि म आज हाँसिरहेको छु।
त्यही त नि, आफू आफू खुसी भयो भने संसारै खुसी भन्नुहुन्छ होइन।
सधैँ हाँसिरहेको छु। हजुर एकदम एकदम, हजुर
तपाईँ आज खुसी हुनुहुन्छ र सम्पूर्ण श्रमदाताहरूको अनुहारमा फेसमा होइन खुसी खुसी देखिरहनु भएको छ र भन्नुहुन्छ आज धेरै श्रमदाताहरू खुसी हुनुहुन्छ त भनेर भन्नुभएको छ।
हजुर हजुर एकदम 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 हजुर। त्यही त, श्रम गर्दाखेरि कति खुसी भनेर भन्छु कि म के उहाँहरूलाई भन्ने पनि गर्छु र खुसी पनि हुन्छ होइन। श्रममा आएपछि तपाईँको सबै मान्छे खुसी भएको हुन्छ कि, तर घरमा बाउले त्यति आमाले त्यति काम लगायो भने अलिअलि चाहिँ हाम्रो मोड चाहिँ अलिक अफ चाहिँ हुन्छ भनौँ न। किनभने अब घरमा अब हामीले दिलदेखि गर्नु चाहेको भइँदैन होला जस्तो लाग्छ, किनभने आमा बाउको अर्डरले गर्दा करकापले गर्दाखेरि गरेको भएर होला।
दिलदेखि गरेको र करकापमा गरेको कुराहरू
श्रममा चाहिँ सबै हाँसेर गरिराखेको भयो भने चाहिँ मलाई खुसी लाग्छ कि एकदमै कि, किनभने हाम्रो श्रमदाताहरू चाहिँ यति मनका धनीहरू छन् कि तपाईँ चाहिँ श्रमले चाहिँ विकास हुन्छ, देश विकास हुन्छ होइन, नगर विकास हुन्छ भनेपछि तपाईँ चाहिँ होइन। फेरि अब एक त हाम्रो महाश्रम गुरुको नि कमान्ड एन्ड कन्ट्रोल चल्ने तरिका साह्रै राम्रो छ कि, अलिकति श्रमदाताहरू थाके जस्तो अथवा मोडअप जस्तो भइदियो भनेदेखि तपाईँ चाहिँ म्युजिक लगाइदिनु हुने, डान्स एकैछिन डान्स हुने बित्तिकै फेरि अर्कै मोड भइहाल्छ कि, अनि फेरि त्यो डान्स गरिसकेपछि फेरि तपाईँ चाहिँ ढुङ्गा बोक्नुहुन्छ अथवा खन्नुहुन्छ होइन, अथवा पाइप बोक्नुपर्ने हुन्छ होइन, फेरि तपाईँ चाहिँ त्यही पहिलाकै मतलब एउटा जोस जागरमा पुगिहालिन्छ कि।
हो, डान्स फेरि फुर्ती होइन, फुर्ती आइहाल्छ, जोस र जाँगर पुगिहाल्छ।
एकदम त्यो कमान्ड एन्ड कन्ट्रोल अथवा एउटा कमान्डरको खुबिया चाहिँ एकदमै छ कि हाम्रो नगर प्रमुख अथवा हाम्रो महाश्रम गुरुमा छ कि, खुसी लाग्छ कि मलाई कि।
र यसरी तपाईँले होइन र मेरो तामाङज्यूले पनि भन्नुभएको छ अर्को शनिबार होइन बाटो बनाउने काम हुन्छ भनेर भन्नुभएको छ। भनेपछि श्रमबाट ग्याबिन जाली ढुङ्गा बोक्ने भन्ने काम मात्रै नभएर अब बाटो ड्रेनहरू पनि श्रमदानबाट बनिनेछ।
हजुर हजुर एकदम।
किनभने महाश्रम गुरुसँग हाम्रो पहिला पनि कुरा भएको थियो यो कुरो, र हिजो उहाँले स्ट्याटसमा पुरै सबैलाई जानकारी गराइसक्नु भएको छ होइन। अब हाम्रो श्रम जोस ग्याबिङ जाली बिरुवा रोपाइ मात्रै हुँदैन, अब रोडमा सुरु हुन्छ भन्नुभएको छ। र रोड सुरु भइसकेपछि तपाईँ चाहिँ यति के अरे राम्रो हुन्छ कि तपाईँ चाहिँ त्यहाँ उपभोक्ता त त्यसै पनि उहाँहरूलाई आवश्यक छ, उपभोक्ताहरू आइ नै हाल्नुहुन्छ। र हामी श्रमदाताहरू जो जति छौँ, जो भ्याउने छौँ, हामी मनका धनी श्रम गर्नेहरू हामी त्यहाँ उपस्थित भइ नै हाल्छौँ। नगरले तपाईँ चाहिँ जेसिबी, तपाईँको चाहिँ टिप्पर होइन मिस्किटीको लागि, अनि तपाईँ चाहिँ रड, सिमेन्ट, बालुवा दिएपछि तपाईँ के चाहियो र होइन, त्यति त हो हामीलाई चाहिने भनेको होइन। अनि तपाईँ चाहिँ हामीले लाउनु पर्ने भनेको एक दुईजना तपाईँ चाहिँ मिस्त्रीहरूलाई चाहिँ लाउनु पर्ने हुन्छ। किनभने मिस्त्रीहरू भनेको यस्तो हुन्छ, सबै अब भ्याउने अथवा सबै परिपुक्त हामी व्यक्तिहरू छैनौँ होइन, नेपालीहरू। उहाँहरूले त्यही मिस्त्री गरेर पनि तपाईँ चाहिँ घरलाई घर व्यवस्था गरिराख्नु भएको छ, घर चलाइराख्नु भएको छ होइन, चुल्हा जलाइराख्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ एउटा मिस्त्रीको काममा उहाँहरूलाई जे होस् जेलादारी दिएर नै लाउनु पर्ने हुन्छ हामीले होइन।
हजुर,
अथवा हामी उपभोक्ताले हुन्छ अथवा नगरबाट दिनुहुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। र तपाईँ चाहिँ जो जो अब लेबर कामहरू पनि गर्नुहुन्छ उहाँहरूलाई भनिराख्नुपर्छ हाम्रो नगर पिताले, जो जसलाई के अरे अलिकति चामल किन्नुको लागि धौधौ हुन्छ अथवा जाँड रक्सी डेली युज गरेर नहिँड्ने अनि मेहनत गर्दा गर्दै पनि नपुग्नेहरूलाई चाहिँ उहाँले यसरी छुट्याइसक्नु भएको छ रासनको लागि पनि, हजुर बजेट पनि छुट्याउनु भएको छ।
बजेटको
अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो शनिबार चाहिँ भव्यताको साथमा तपाईँ चाहिँ ऐश्वर्य मार्ग अस्ति जुन जनको क्षति भयो, हाम्रो बिचरा बालक स्कुल पढ्दै गरेको 9 क्लास पढ्दै गरेको नानी 13 वर्षको होइन, त्यही त लाउँ लाउँ खाउँ खाउँ भन्दै गरेको उमेरमा हामीलाई एकदमै दुःख लागिरहेछ।
लाउ लाउ खाऊ खाऊ भन्ने उमेर
र हामी अल नेपाली भाषीहरूबाट चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म। र हामी अल श्रमदाताबाट र हामी अल धरानीबाट बिचराको अब गइ त सक्यो होइन, त्योभन्दा अगाडि नै हाम्रो बौद्धिक मान्छेहरू अथवा प्रतिनिधिहरू चेतनशील भएको भएदेखि सायद त्यो नानीको ज्यान पनि त्यहाँ अकालमा नजान्थ्यो होला, त्यो एउटा ड्रेनबाट होइन, एउटा नालीबाट। र तपाईँ चाहिँ एकदमै नेक्स्ट शनिबार नेक्स्ट श्रमदान चाहिँ त्यहीँदेखि सुरु हुँदैछ। सबैलाई यहीँदेखि आह्वान गर्न चाहन्छु म पनि।
सम्भव हुन्छ त?
यो पालि मेयर हर्क साम्पाङको पालामा मात्रै होइन, अरू बेला पनि दुई तिनजना त्यहीँबाट गएको रहेछ नि।
त्योभन्दा पहिला पनि के अरे एकजना त्यहाँकै मङ्गलबारेकै कस्तो खालको मान्छे होइन, उहाँ चाहिँ उहाँको पनि ज्यान गएको अरे त्यहाँ होइन। तर त्यहाँ चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ नगरेको हो। त्यहाँकै जो भन्नुहुँदै थियो नि अस्ति तपाईँ चाहिँ हाम्रो मेयर साम्पाङज्यू भनौँ न नगरपितालाई, हाम्रो महाश्रम गुरुलाई चाहिँ भन्नुहुँदै थियो कतिजनाले के अरे उहाँले चाहिँ के गर्नुहुँदैछ, उहाँलाई केही विद्या छैन भन्ने खालको एउटा केही कुराहरू लाउनु भएको थियो, उहाँलाई विरोध गरिराख्नु भएको थियो। तर हर्क साम्पाङजी आउनुभन्दा पहिलाको कुरो हो नि त त्यो त। तर त्योभन्दा पहिला चाहिँ किन त उहाँहरूले त्यो कुरोहरू निकाल्नु भएन? तर त्यो जुन ड्रेनबाट नानी बगायो नि त्यो रोड त तपाईँ चाहिँ नेपाल सरकारको के अरे जुन नक्सा हुन्छ नि त्यहाँ कालोपत्रे रोड देखाएको छ, त्यो रहेछ कि। तर त्यो चाहिँ पहिल्यै त भ्रष्टाचार भइसकेको रहेछ कि, कालोपत्र देखाइसकेपछि त्यो त बनेको हो, त्यो पैसा त तपाईँ चाहिँ ह्याम भयो नि त होइन। तर त्यो कुरोलाई चाहिँ किन के अरे फोकस नगरेको त्यो बेला?
भनेपछि रोड त्यहाँ रोड थियो, रोड कालो पिच भइसकेको छ तर त्यहाँ पिच छैन अहिले।
त्यो छैन तपाईँ चाहिँ ड्रेन पनि छैन, अनि तपाईँको त स्ल्याबहरू पनि माथिबाट लागेको छैन होइन। अनि भनेपछि तपाईँ चाहिँ त्यो त एकदम जोखिमपूर्ण हो नि त। अनि त्यो बेला चाहिँ किन त उहाँहरूले चाहिँ आवाज उठाउनु भएन त? त्यो बेला चाहिँ तपाईँले चाहिँ किन चाहिँ त्यो पूर्व मेयरज्यूहरूलाई चाहिँ तपाईँ चाहिँ त्यो साथीहरूले जो नगर प्रमुखलाई यतिखेर अहिलेको हालको नगर प्रमुखलाई गाली गर्ने साथीहरूले चाहिँ त्यतिखेर किन आवाज उठाउनु भएन त होइन? त्यतिखेर किन काम गरौँ भने त अहिले पनि तपाईँ चाहिँ हाम्रो नगर प्रमुख त्यत्रो एउटा जनको क्षति भइसकेपछि हाम्रो नगर प्रमुखकोमा आएर चाहिँ त्यो नाली बनाउनुपर्छ, त्यो ड्रेन बनाउनुपर्छ अथवा त्यो के रोड बनाउनुपर्छ भनेर एउटा संयम भएर चाहिँ आउनुहुन्न क्या उहाँहरू के। संयम भएर आउनुहोस् न, हामी छौँ त श्रमदाता गर्नुको लागि। तपाईँहरू त्यहाँको तपाईँहरू चाहिँ एउटा अगुवाई गर्नुहोस्, यसरी यहाँ विकास गर्नुपर्छ, लोक श्रम गरौँ भनेर। हामी तपाईँ चाहिँ डेली श्रम गर्नुलाई तपाईँ चाहिँ रेडी छौँ त। तर तपाईँहरू एउटा विरोधको पछि मात्रै लाग्नुहुन्छ, तपाईँहरू एउटा सोफामा बसेर तपाईँ चाहिँ वाइफाई चलाएर तपाईँ चाहिँ विकास खोज्नुहुन्छ। बिना दुःखको विकास मात्रै खोजेर त कहाँ हुन्छ त हौ अहिलेको जमानामा त। हामीलाई सोध्नुहोस् न दुःख भनेको के हो भने 17 वर्ष तपाईँ चाहिँ इन्डियामा इन्डियन आर्मीमा चाहिँ दुःख गरेर आएको व्यक्ति हो म। अहिले त म एकदम यहाँ त खुल्लाम खुल्ला रेस गर्दै वाइफाई चलाउँदै बस्दैन, मेरो घरमा वाइफाई फ्री छ, सोफा पनि छ होला, मुढा सोफा नभए मुढा पनि छ।
तपाईँ चाहिँ म पनि वाइफाई चलाउँदै बस्थेँ होला नि त, किन म यहाँ दुःख गर्न आउँछु? तर तपाईँ चाहिँ इन्डियन आर्मीमा मैले त्यत्रो दुःख गरेँ, तपाईँ चाहिँ not joke के 17 वर्ष के अर्काको अन्डर कमान्डमा के लड्नु, त्यो माथिको भेरेटारमा चाहिँ त ट्याक्कै के अरे रातिको 2 बजी पुगेर चाहिँ एटेक गर्छ भनेपछि तपाईँ चाहिँ धरानदेखि चाहिँ हिँडेर गएर तपाईँ चाहिँ आफ्नो सामान खाजा गोली गट्टा बोकेर चाहिँ त्यसरी हामीले दुःख गरियो होइन। त्यो कसले गर्दा त भन्दाखेरि तपाईँहरू जस्तै नेतृत्वकर्ताले गर्दाखेरि हिजोको दिनमा राणा शासनमा तपाईँ चाहिँ स्कुल खोल्दैन हाम्रो बाजेहरूलाई, त्यसपछि शाहले पनि स्कुल पढ्नु दिएन, स्कुल खोल्दैन, हस्पिटल खोल्दैन, अनि हाम्रो बाबा बाजेहरूले पढ्नु पाउनु भएन। बाबु बाजेलाई म त दोष दिइनँ, किनभने उहाँहरूले त तपाईँ चाहिँ पढ्ने ठाउँ पाउनु भएको त पढ्नुहुन्थ्यो नि, अब पढ्नै नदिने राणाले मेरै बाबुको पालामा हात काटिन्थ्यो रहेछ तपाईँ चाहिँ एउटा क लेख्ने बित्तिकै भनेपछि त्यसपछि शाहले पनि हामीलाई त्यसरी नै दबायो होइन। त्यसपछि तपाईँ चाहिँ विकास कसैले गरेन, फेरि तपाईँ चाहिँ गणतन्त्र के के आए आए त्यो भन्न पनि आउँदैन, विकास हुन्छ भनेर भने विकास गरेन, विकास नगरेको कारण आज हामीले दुःख पाउनु परेको, के अरे विदेश चिन्नु परेको, विदेश प्लान हुनु परेको त त्यसको कारणले हो नि त। यदि तपाईँ चाहिँ विकास भएको भएदेखि हामी किन विदेश जानु त होइन? अहिले तपाईँको हेर्नु न, हाम्रो नगर प्रमुखले तपाईँ चाहिँ यो के अरे जुन संस्कृति पार्क एरियाभित्र कतिजना नोकरी दिएर राख्नु भएको छ होइन? यति सेलेरी खाने मान्छे 50 डिग्री घाममा के अरे साउदी अथवा अरबी कन्ट्री भनौँ न दुःख गरिराख्नु भएको छ आफ्नो परिवारदेखि टाढो भएर, तर आफ्नै परिवारसँग सँगै बसेर पनि तपाईँ चाहिँ साउदीमा पाउने सेलेरीमा यहाँ नोकरी गरिराख्नु भएको छ, कतिजनाले नोकरी पाइराख्नु भएको छ। यसरी विकास गर्नुभयो भएदेखि हामी विदेश जानु पर्थ्यो र यसरी विकास गर्नुपर्छ भनेको भएदेखि हिजोको दिन त्यो नानीलाई बगाउँथ्यो र होइन? तपाईँहरू एउटा राम्रो कामको लागि चाहिँ हातेमालो गर्नुहुन्न, नराम्रो कामको लागि चाहिँ तपाईँहरू चाहिँ नगरपालिका गेट तपाईँको चाहिँ च्यातेर के बनाइरहेछ, इलाका गेट छुँदाखेरि तपाईँ चाहिँ के अरे इलाका गेट चाहिँ सरकारी अरे होइन, कानुन लाग्ने 19-19 दिन तपाईँ चाहिँ हाम्रो मान्छे हामी के अरे जनता थुनिनु पर्ने, तपाईँ चाहिँ नगरपालिका गेट चाहिँ च्यातेर कहाँ पुऱ्याइदिँदाखेरि पनि तपाईँ चाहिँ त्यो चाहिँ सरकारी होइन व्यक्तिको जस्तो गरिरहेछ। अनि तपाईँ चाहिँ राज्य भनेको तपाईँ चाहिँ एउटा पावर हुँदा चाहिँ कति साह्रो चाहिँ हामीलाई चाहिँ दमन गर्नुभएको छ त, अझै पनि राणा शासन गएको छैन तपाईँ चाहिँ। भनेपछि अब तपाईँ चाहिँ अर्को श्रमदानमा चाहिँ तपाईँ चाहिँ हाम्रो जुन मङ्गलबारदेखि दाहिने साइड उँधो दाहिने साइडमा हुनेछ, त्यहाँ भव्यताको साथमा श्रम गर्नुपर्छ। अब धरान विकास हामीले आफैले गर्ने हो, श्रमबारे गर्ने हो, किनभने नगर प्रमुखले जति उहाँले दिनुपर्ने कुरोहरू दिइराख्नु भएको छ, जोड दिइरहनु भएको छ, तपाईँले रोलर जोड दिनुभएको छ, टिप्पर जोड दिनुभएको छ, तपाईँ चाहिँ ट्र्याक्टर जोड दिनुभएको छ, पानी ट्याङ्कर जोड दिनुभएको छ, टिप्पर जोड दिनुभएको छ, त्यहाँभन्दा के चाहियो हामीलाई?
श्रमबाटै
हामीसँग हतियार टन्नै छ। अब लड्ने हो के अरे पहिला यो माओवादी लडे जस्तै हतियार टन्नै छ, ड्याङ कि ड्याङ लड्ने हो, सक्सेस हुने हो, सरकारमा जाने हो, त्यहाँदेखि अनि हुन्छ हाम्रो फेरि रात।
लड्ने होइन। र दाइ होइन, अहिले मेयर हर्क साम्पाङज्यू काठमाडौँ जानु भएको छ र मेयर हर्क साम्पाङज्यू उहाँहरूले नयाँ शक्ति एउटा पार्टी खोल्ने भन्नुभएको छ, यस विषयमा चाहिँ हजुरको के छ धारणा?
हजुर, त्यो विषयमा चाहिँ म फेरि अलिकति यो पहिलादेखि नै यो आर्मीमा यो खालको मात्रै हेर्ने भयो कि, अनि पार्टीको विषयमा, राजनीतिक विषयमा, अनि तपाईँको छलकपट विषयमा चाहिँ मलाई आउँदै आउँदैन के भएको हो, त्यो विषयमा मलाई चाहिँ अलिकति जानकारी भएन चाहिँ।
जानकारी भयो।
हजुर,
र दाइ जाँदै हामी अन्त अन्तमा छौँ, अब सम्पूर्ण नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली भाषीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरहरू देश विदेशमा छरेर बस्नु भएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले हेरिराख्नु भएको छ र सपोर्ट पनि गरिराख्नु भएको छ। धेरै त तपाईँ चाहिँ विदेशदेखि सपोर्ट गरिराख्नु भएको छ। के अरे हर्क साम्पाङज्यूको एकदमै राम्रो के अरे नेतृत्व छ, राम्रो अभियान छ, राम्रो काम गर्नुभएको छ र तपाईँहरूले माया गरेर हामी श्रमदाताहरूलाई पनि हर के अरे श्रमदानमा तपाईँ चाहिँ खाना खुवाउनु भएको छ, खाजा खुवाउनु भएको छ। तपाईँहरूलाई यहाँदेखि नै के अरे दाहिने हातले सल्युट गर्न चाहन्छु र जति पनि हाम्रो धरानवासीहरू हुनुहुन्छ, अब विकास हामीले रोडको पनि के अरे श्रमदानदेखि गर्नु थालेपछि चाहिँ तपाईँ चाहिँ हाम्रा साथीहरूले केही खानु नपाउने हो, अब ट्याक्की ट्याक तपाईँ चाहिँ बिहोस भएर ढल्ने भयो, को को चाहिँ अब ढुकुर गुइठे होइन, अब के अरे गरमले पनि ढल्ने हो। अब रोडै तपाईँ चाहिँ श्रमले सुरु भइसकेपछि तपाईँ चाहिँ केमा चाहिँ खाने त, अब खाने ठाउँै छैन। विकास गर्ने हो हामी एकदमै डटेर के अरे खटेर, किनभने श्रमबाट विकास हुन्छ। त्यो भएकोले गर्दाखेरि हजुरहरू जति पनि धरानवासी अथवा बाहिरबाट आउनुहुनेहरू मङ्गलबारेमा ट्याक्कसँगले भेला भएर अर्को श्रमबार शनिबार चाहिँ त्यसरी श्रमदान गरौँ भन्न चाहन्छु। ल हस्, धन्यवाद।
जुत्ता लिएर म पनि भिडेँ। रक्षा गो, let's go. ल हामी चाहिँ अब फर्किनु लाग्दैछ। त्यसै गरी हामी त हेर्दै यहाँ काम गर्दै हुनुहुन्छ।
नाना माथि बसेर ढुङ्गा पास गर्दै हुनुहुन्छ। हाम्रो यहाँ पसिन पसिन भएर काम गर्दै हुनुहुन्छ। हाम्रो सबैजना श्रमदाताज्यूहरू हुनुहुन्छ, अभियन्ताज्यूहरू हुनुहुन्छ। उहाँहरूको ठुलो भूमिका छ धरानको यो क्याबिन जालीहरू भर्न र धरानको जे जति काम भइरहेछ उहाँहरूको ठुलो भूमिका छ रहन्छ। र महिला दिदीबहिनीहरू पनि विशेष गरेर यो क्याबिन जालीहरू भर्ने कामदेखि लिएर सबै काम गरिरहनु भएको छ।